डडेलधुराबाट बाहिर शेरबहादुर देउवाजीले लड्नु भने जित्नुहुन्छ? शेरबहादुर देउवाजी काठमाडौँमा लड्नुभयो भने मै उठ्छु, मै हराइन्छु। ल, अरू नेताहरूले त 20-30 वर्षपछि तोड्या हो नि त विश्वास। 30 वर्षसम्म त उल्लु बनाएर राखेको थियो नि त, जिन्दगी ठिकै थियो नि त ब्रो 30 वर्षमा। हाम्रो उहाँले हेरिहाल्नुहुन्छ नि, हो नि हो, 30 वर्ष त खुसी साथ बाँच्यो नि। उहाँ त आएको 1.5 वर्षमै थाहा भयो क्या, बोर भयो नि ब्रदर यार। ब्रो यार तिमी बेलानको बेला घन्टी नबजाउ त भन्ने। अरिङ्गालको गोलालाई तिमीले अब मेरो घरमा लायो होइन, मूल ढोकामा अरिङ्गालको यत्रो गोला छ होइन, जहिले पनि छिर्दा टेन्सन क्या अब होइन। अब तिमीले त्यसलाई कि त फुल तिमीले वाइप हान्नु पऱ्यो, अब छ्वास एउटा लट्ठीले छ्वास मात्र हान्नु भने त अनि मुख सुन्डिने मात्रै हो नि।
उसले नै एट्याक गर्छ।
अब सरको मुख सुन्डिरहेको छ ब्रो अहिले। बालेन भाइ त मेरोभन्दा सानो नै हो नि त, अनि अब मेयर भइसकेपछि बालेनजी भन्नुपर्छ होइन। अनेक थरी भन्छन् नि अब सब्सटेन्स अब्युजदेखि लिएर यसले त्यो खोज्छ खोज्छ, ए त्यसले त माल हान्दो रहेछ, त्यही भएर चस्मा लाउँदो रहेछ, के थाहा ऊ डेढे छ कि तिमीलाई थाहा छ भने होइन, जे पनि हुनसक्छ।
चस्मै खोल्दैन होइन के त,
अँ अब मान्छेको आँखा डेढो हुनसक्छ, अनि ए यसले त हावा कुरा क्या मान्छेको, लाइक होइन उसको आँखा पनि देखाएको छु मैले, एकदम 20/20 भिजन हो उसको होइन।
राम्रो छ।
उसको मेन भिजन 20/84 हो होइन।
टाइमिङ रङ भएर पनि होला कि राति 12 बजीतिर आउँछ नि त, अनि त्यही भएर पनि
होइन
फ्रस्ट्रेसन हो क्या खास।
दिनभरिको इन्फर्मेसनलाई प्रोसेस गर्दाखेरि ठ्याक्क 12 बजे सन्किँदो रहेछ क्या।
राति 12 बजिहाल्छ, अनि 12 बज्ने बित्तिकै जङ्गिहाल्यो। अनि
अनि जो पनि बालेनको विरोधमा बोल्यो कि त्यो गयो।
पार्किङ यतापट्टि म्यानेज नगरिकन त्यहाँ बन्द गरिदिँदाखेरि चाहिँ गाह्रो भयो क्या, हामी जनतालाई गाह्रो भयो क्या लास्टमा गएर। तर पावर टसल त पावरफुल मान्छेको बिचमा भयो नि त, दुःख त मैले र मेरो बाउले पाएँ होइन।
मलाई रिस उठिगयो।
अनि त्यसपछि अनि मैले चाहिँ सोचेको होइन त्यति त भन्न पाउनु, हामी झोले होइन नि त ब्रदर, हामीले त बलेन ओइ तैँले के गरे त भन्न पाउनु पऱ्यो नि त। टिकटकमा त एउटा हाम्रो फ्यान ब्रोले दाइ तपाईँहरूलाई टिकटकमा त वाइल्ड गाली छ भने टिकटक हेऱ्यो म त साइको क्या ब्रो। पिवाइएल पोडकास्टमा चाहिँ जसलाई किन खतरा छ भन्दाखेरि चाहिँ यहाँ सरहरूको टक्क टक्क प्रोटोकल रहेछ क्या, जस्तो
हामीलाई म्यानेजर लिएर आएको, म्यानेजरलाई कोठाभित्र थुन्दैन, बाहिर आउन पाइँदैन।
कोठाभित्र त्यो मात्रै हो र, म्यानेजर र जुत्ता सँगै छ त्यहाँ।